तपाई हेर्दै हुनुहुन्छ राम्रो नेपाल, सबै कुरा एकै ठाउँमा।
बाजे, के गर्नु भएको?
हजुर।
के गर्नु भएको?
म घाम तापेको नानी जाडो छ।
अनि खाना खानुभयो बाजे?
नाइ पकाएकी छ बुढिया।
अनि बुढी कहाँ जानुभयो? बुढिया कहाँ जानुभयो?
उहाँ कपाल सिधा पार्छु भन्थ्यो, काकाको कहाँ जगतै जगती खेल्नु गएको कि सिधा कसरी हुन्छ नानी? कपाल कसरी सिधा हुन्छ?
ब्युटी पार्लरमा जानुपर्छ सिधा पार्नको लागि त।
ब्युटी पार्लर कहाँ छ?
ब्युटी पार्लर सहर बजारमा हुन्छन् नि। सहर बजारमा हुन्छन् नि ब्युटी पार्लर आजकल।
ए त्यो सहर बजार जान्छु भन्छु, कपाल सिधा पार्छु भन्थ्यो। म त कोसँग जगत जगत गरेर सिधा पार्ने हो कि भनेर म त के जान्छु र।
ए अनि उसलाई कपाल सिधा पार्नको लागि पैसा मागेर गयो कि नमागी गयो त?
पैसा मेरो स्टिकोमा थियो 670। यो भएछ नि सिधा नि।
ए अनि कति वर्षको केटी बिहे गर्नु भएको छ त बाजे?
मैले 17.5 काटेको 7.75 वर्षको हो कि नानी।
यत्रो बुढो भएर किन त्यति भर्खरको केटी बिहे गर्नुभएको त? दुःख पाइन्छ नि। यति बुढो भएर त्यति भर्खरको केटी किन बिहे गर्नुभएको? दुःख पाइन्छ नि यसरी।
अनि निधारमा लेखेको त्यस्तै म बुढो मान्छेलाई 7.75 वर्षको केटी जुड्यो के गर्ने नानी?
अनि तपाईँ कसरी पैसा, केबाट पैसा कमाएर बुढीलाई ब्युटी पार्लर जानको लागि दिँदै हुनुहुन्छ त?
मैले पैसा चाहिँ गाई बस्तु बाँध्यो बेच्यो, अलिअलि दुध चाहिँ मै बेच्यो, त्यही भएर कमाएको नि नानी।
अनि बाजे भुइँसी कतिवटा छ?
भैँसी भैँसी चारवटा छ।
भुइँसी। अनि बाख्री बोकाहरू कतिवटा छन्?
एकछिनै भैँसी अनि साथमा उहाँको श्रीमान भन्छ नि, भैँसीको श्रीमान रागाहरू छवटा छ नानी। अनि उहाँहरूको भैँसी र रागाको सन्तानहरू उहाँहरूको छोरा नाति छोरा, अनि भैँसीले पनि छोरा छोरा पाउँछ। अनि त्यो नाता नातिनी भैँसीहरू भैँसी भैँसाहरू पनि थुप्रो छ, गोठभरि छ नानी। के सोधेको गर्नु नानी?
बाख्री बोकाहरू कतिवटा छन्?
बाख्रीहरू 13 जना हो, उहाँहरूको श्रीमान बोकाहरू 9 जना छन्। अनि फेरि पनि अब बाख्रिनीहरूले फेरि पनि अब अर्को उनीहरूको छोराछोरी जन्माउँछन्, थुप्रो हुन्छ, गोठभरि छ नानी गाई बस्तु त।
ए अनि बाजे तपाईँको त चप्पल पनि फाटै छ नि।
हजुर,
चप्पल फाटै छ त।
फाटेको होइन, यो चप्पल धेरै खुट्टा खाँदो रहेछ, खुट्टा खाएर खाएर मुख ठुलो भएर हेर्नु नि धेर भइसक्यो, बमिट गर्ने त चप्पलले पनि खुट्टा बाहिर निस्क्यो, मुख ठुलो भयो।
अनि नयाँ चप्पल किनिदेऊ भन्नु पर्दैन त बुढीलाई?
हामी बुढो मान्छे के नयाँ लाउँछ अब छोराछोरी नाच्न नाच्न किनिदिने हो नयाँ त।
अनि बाजे छोराछोरी कतिजना छन्?
मेरो मैले जन्माउनु चाहिँ 17 जना जन्माऊ होइन, अहिले 13 जना छन्।
तपाईँले पो जन्माएको हो?
होइन, बुढी आमा मिलेर जन्माएको। अनि त्यो देशी बुढी त मेरो छोरीको आइन्छ नि।
ए अनि कान्छी बुढी बिहे गरेको 17 वर्ष कि?
कान्छी बुढी बिहे गरेको नक्कली परेछ, अलि भरे मान्दैन, पैसा पैसा माग माग गर्छ बेकार मान्छे।
अनि बाजे बुढीले कतिको माया गर्छिन्?
हजुर,
कान्छी बुढीले कतिको माया गर्छिन्?
के म थाहा छैन, भात पका भनेको बिजी छु भन्छ, बिजी भनेको के हो नानी?
बिजी भनेको फुर्सद नहुनु। फुर्सद नहुनु।
अनि काम पनि गर्दैन, मेरा भाषामा फुर्सद छैन। म त होइन, खै मुख पनि मोबाइल पनि गर्छ, के को रोग हो?
मोबाइल चलाएर बस्छिन्? मोबाइल चलाएर बस्छिन्?
म त छारे रोग लागेर मान्छे ए गर्छ नि, अनि त्यो मोबाइलहरू गर्छ, अनि रोग रोगी अब बुढी बिहे गर्यो, त्यो के गर्यो नानी? रोग हो गरेको, मोबाइल हेर्छ अनि गर्छ।
होइन बाजे, आजकल त्यो मोबाइलमा गरेर सेल्फी भन्छ त्यसलाई।
के जाति फी?
सेल्फी, सेल्फी भन्छ।
रोग हो त्यो?
रोग होइन त्यो, फोटो।
होइन,
आफ्नै फोटो आफै खिच्नेलाई सेल्फी भन्छ के।
त्यस्तो हामी त जमानामा त फोटो खिच्नु पऱ्यो भने हामी यसो गरेर फोटो खिच्छु है। हाम्रो पहिलाको बुढीहरू यसो गरेर फोटो खिच्थ्यो, अनि हामी छोरा मान्छे चाहिँ यसो गरेर फोटो खिच्थ्यो जमानामा हामी है। अनि यसो गरेर फोटो खिच्यो, अनि फोटो गरेर हुन्छ त।
अनि पहिलाको जमाना जस्तो छैन नि त बाजे, अहिले त जमाना कहाँबाट कहाँ पुगिसक्यो, अनि थाहा छैन तपाईँलाई?
कहाँ
कहाँबाट कहाँ पुगिसक्यो जमाना।
त्यो पहिलाको जमाना कति छिटो रहेछ, त्यसको खुट्टा लामो लामो थियो नानी जमानाको।
हो नि, हो हो, खुट्टा बढ्या छ अहिले जमानाको।
कतै अब यो जमानाको खुट्टा कहिले बढ्छ र त्यो जमाना भेटाउँछ।
अनि तपाईँ नाति नतिना भएको मान्छेले 17 वर्षको बिहे।